श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो, जय जय करुणाब्धे श्री महादेव शम्भो। वन्दे देवौमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च सततं, वन्दे शिवं शङ्करं। नमो नमः। अनन्तकोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी शरणागत वत्सल भक्तवत्सल भगवान श्रीहरिको मंगलमय चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज यहाँ उपस्थित हुनुभएका गुरुवर्ग, अतिथिवर्ग, मेरा साथीहरू लगायत सम्पूर्णमा मेरो तर्फबाट न्यानो अभिवादन गर्दै आज मानव जीवनको पवित्र सार भगवान श्रीहरिको गुणानुवाद प्रारम्भ हुन्छन्। कृपया सर्वे श्रोतारः सावधानाः भवन्तु। सर्वप्रथम त म हजुरहरूलाई भागवत भनेको के हो त भन्ने कुरा बताउन गइरहेको छु। भागवत, भा भनेको भगवान, ग भनेको गति, व भनेको वर्णन र त भनेको तारण। भावना र गतिको वर्णन गरेर तारण गराउने अत्यन्त उत्कृष्ट शास्त्र हो भागवत। र आज हजुरहरूलाई राजा भरतको 3 जन्मको प्रसङ्ग सुनाउन गइरहेको छु। 3 जन्मको प्रसङ्ग सुनाउन गइरहेको छु। ऋषभदेव नाम गरेका राजाका 100 भाइ छोराहरू थिए। त्यसमध्ये जेठो छोरा हुनुहुन्थ्यो भरत। उहाँको वृद्धावस्था भइसकेपछि उहाँले आफ्नो राज्य जेठो छोरा भरतलाई सुम्पनुभयो र राजा भरत हुनुभयो। उहाँ चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। उहाँ अत्यन्त बहुबिम्भयवती हुनुहुन्थ्यो। उहाँले आफ्नो राज्यलाई अत्यन्त सुन्दर तरिकाले सञ्चालन गर्नुभएको थियो। उहाँले आफ्नो प्रजाहरूलाई ज्ञान र भक्तिको मार्गमा लैजानु भएको थियो र उहाँ पनि अत्यन्त धार्मिक राजा हुनुहुन्थ्यो। जब उहाँले आफ्नो राज्यलाई सञ्चालन गर्ने क्रममा उहाँको जब वृद्धावस्था लाग्यो, जब जीवन उत्तरार्धमा प्रवेश भयो, त्यसपछि उहाँले सोच्नुभयो कि अब मैले राज्य सञ्चालन गर्ने होइन, अब मेरो पनि भगवानको भक्ति गर्ने समय आयो, अब तपस्या गर्न भनेर जङ्गल जानु पर्यो भनेर उहाँले सोच्नुभयो। त्यसपछि उहाँले आफ्नो जेठो छोरा सुमतिलाई आफ्नो राज्य हस्तान्तरण गर्नुभयो र उनी वनमा तपस्या गर्न भनेर जानु पर्यो भनेर सोच्दै हुनुहुन्थ्यो। कहाँ जाने त अब तपस्या गर्न, अब यस्तो पवित्र स्थल कहाँ पाइएला, अब जहाँ पाए त्यहीँ गएर तपस्या गरेर त भएन। त्यसपछि उहाँले सोच्नुभयो कि नेपालमा रहेको काली गण्डकी, कृष्ण गण्डकी, जो आफ्नो गर्भमा करोडौँ शालिग्रामलाई लिएर प्रभावित हुन्छन्, यस्तो पवित्र स्थानमा जानु पर्यो भनेर राजा भरतले सोच्नुभयो। हामी श्राद्ध गर्न, तीर्थ व्रत गर्न भनेर हामी धेरै टाढा टाढा हरिक्षेत्र, कुरुक्षेत्र सबैतिर धाउँछौँ, तर हामीले नजिकको तीर्थलाई हेला गरिरहेको छौँ। शास्त्रले के भन्छ भने गयायाम शतधा स्नात्वा हरिक्षेत्रे च नैमिषे कृष्ण भार्या सकृष्णात्वा फलं तुल्यम नभेन्न र। हजुरले गएर तीर्थमा गएर सयौँ पटक स्नान गरेर सयवटा पिण्डदान गर्नुभन्दा जो कृष्ण गण्डकीको नदी किनारमा गएर एक पटक मात्र स्नान गरेर एउटा मात्र पिण्डदान गर्दछ भने पनि त्यो सर्वश्रेष्ठ हुन्छ भनेर शास्त्रमा भनिएको छ। र नगण्डकी समम तीर्थ अर्थात् गण्डकी नदी समान अर्को कुनै ठुलो तीर्थ छैन भनेर पनि भनिएको छ। त्यसैले यो कुरालाई राजा भरतले सम्झाउनु भयो र उहाँ तपस्या गर्न भनेर त्यतै जानुभयो र उहाँ त्यहाँ गएर तपस्यालाई आरम्भ गर्नुभयो। उनले नित्य स्नान गरेर भगवानको तपस्या गर्न थाल्नुभयो। त्यसै क्रममा एक दिन उहाँ स्नान गर्न भनेर नदी किनारतर्फ जाँदै हुनुहुन्थ्यो। उहाँले कस्तो दृश्य देख्नुभयो भने एउटा गर्भिणी हरिणीलाई एउटा बाघले लखटिरहेको दृश्य देख्नुभयो। र राजा त अत्यन्त दयालु हुनुहुन्थ्यो, धार्मिक हुनुहुन्थ्यो। त्यसपछि त्यो हरिणी त्यो नदीमा फाल हान्नुभयो। फाल हानेर त्यहीँ उसले आफ्नो बच्चालाई जन्म दिइसकेपछि राजा भरतले सोच्नुभयो, उसलाई त बगायो, अब यो यसको बच्चालाई त मैले उद्धार गर्नै पर्छ भनेर त्यसलाई त्यहाँबाट झिकेर आफ्नो कुटीमा लगेर राख्नुभयो। त्यसपछि उनले त्यसलाई नित्य पालन पोषण गर्नुभयो।
त्यसपछि बिस्तारै ऊ हुर्किँदै गयो र राजा त्यसप्रति अत्यन्त नजिक हुनुभयो। राजा त्यसको मायामा परिसक्नु भएको थियो। त्यसपछि एक दिनको कुरा हो, राजा आफू जबमा बस्नुभएको थियो। एउटा ठुलो मृगको हुल आयो र त्यो सानो बच्चो पनि त्यसैसँग गयो। उसले सोच्यो कि आजसम्म त म भ्रममा परेको रहेछु, मेरो भन्ने त यी पो रहेछन्, मेरो जस्तै स्वरूप, मेरो जस्तै हात, मेरो जस्तै खुट्टा, सबै थोक मसँग मिल्ने त यिनीहरू पो रहेछन्, आजसम्म त म यो को हो न को होसँग बसिरहेको रहेछु भनेर त्यो मृगको बच्चा त्यसै हरिणको हुलसँगै गयो। त्यसपछि राजा आफ्नो जप सकेर उठ्नुभयो, अगाडि हेर्नुहुन्छ देख्नुहुन्न, सबैतिर खोज्नुभयो तर त्यसलाई भेटाउन सक्नु भएन। अन्तिम समय पुगिसक्नु भएको थियो राजा, सबैतिर खोज्दा पनि पाउनु भएन र अन्तिम समयमा त्यसै मृगको बच्चालाई सम्झेर राजाको प्राण गयो र अर्को जन्ममा भरतजी मृग नै भएर जन्मिनुभयो। शास्त्रले भनेको छ, यम यम वापि स्मरन् भावं त्यजत्यन्ति कलेवरं तम तमे वैति कौन्तेय सदा तद्भाव भावितन्। यो भगवान श्रीकृष्णले गीतामा भन्नुभएको हो। जो व्यक्तिले अन्तिममा आफ्नो देह अवसान हुने समयमा जस्तो कुरालाई चिन्तन गर्छ, जस्तो कुरालाई मनन गरेर उसको ज्यान जान्छ, ऊ त्यही भएर जन्मिनुपर्छ। यदि मलाई स्मरण गर्दै गयो भने ऊ ममै मिल्छ भनेर भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ। त्यस्तै राजा भरतले त्यसको ठ्याक्कै विपरीत गर्नुभयो र अर्को जन्ममा मृग भएर जन्मिनुभयो। उहाँ अत्यन्त धार्मिक र उनले पूर्वजन्ममा गरेको तपस्याका कारण उनलाई पूर्वजन्मको सबै कुराहरू याद थियो। आफू राजा भएको, आफू चक्रवर्ती सम्राट भएको, आफूले राज्य मोह छोडेर आफू तपस्या गर्न भनेर जङ्गल आएको कुराहरू सबै राजालाई याद छ। किनभने हाम्रो याज्ञवल्क्य स्मृतिले भनेको छ, याज्ञवल्क्य स्मृतिले भनेको छ, सतेन गुणिता याति सहस्त्रेण च तिष्ठति सता नाम च सहस्त्रेण प्रत्याचाह च तिष्ठति। अर्थात् कुनै कुरालाई 100 पटक पढ्यो भने त्यो अलिअलि हेरेर मात्र भन्न सकिन्छ र त्यसैले 1000 पटक पढ्यौँ, जप्यौँ अथवा स्मरण गऱ्यौँ भने केही समयको लागि याद हुन्छ र 1 लाख पटक त्यसलाई जप्यौँ अथवा स्मरण गऱ्यौँ, पढ्यौँ भने पूर्व जन्ममा मात्र नभई पर जन्ममा पनि त्यसलाई जस्ताको तस्तै याद हुन्छ भनेर भनिएको छ। त्यस्तै भरतले गरेको तपस्याका कारण उनलाई सबै कुराहरू याद भयो। त्यसपछि उनी सोच्नुभयो, म त यस्तो थिएँ, यस्तो भएँ, अब कसरी त अब मेरो मुक्ति हुन्छ त भनेर उनले अरूभन्दा अलिक फरक किसिमको व्यवहार गर्न थाल्नुभयो। एक्लै बस्ने, टोलाइराख्ने, अलिकति भगवान्लाई सम्झिने जस्तो व्यवहार गर्न थाल्नुभयो र मृग शरीर पनि त्याग्नुभयो। र तेस्रो जन्ममा पनि उनी आङ्गिरस गोत्रीय ब्राह्मणको कुलमा जन्म लिनुभयो र संयोगवश उनको नाम तेस्रो जन्ममा पनि भरत नै रह्यो। उहाँलाई सबै कुरा याद छ, पूर्व जन्मको दुवै कुरा, दुवै जन्मका कुराहरू। त्यसपछि अब त ब्राह्मण कुलमा जन्मेको छु, अब त यस्तोमा पर्दिनँ, म जसरी भए पनि योचोटि त मुक्ति प्राप्त गर्छु, भगवान्लाई प्राप्त गर्छु भनेर उहाँले सोच्नुभयो। र उहाँका पिता कर्मकाण्डका अत्यन्त ठुलो विद्वान हुनुहुन्थ्यो र उहाँले सोच्नुभयो अब छोराहरूको व्रतबन्ध गरिदिनु पर्यो, त्यसपछि यिनीहरूलाई कर्मकाण्ड सिकाउनु पर्यो र यिनीहरूलाई पठाउँछु, म बस्छु भनेर उहाँले सोच्नुभयो। त्यसपछि उपनयन संस्कार गर्नुभयो, गायत्री मन्त्रको मन्त्रदान गर्नुभयो, सबै दाजुहरूले सुनाउनु भयो तर भरतले सुनाउनु सक्नु भएन। नआएर नसुनाउनु भएको चाहिँ होइन है, फेरि उहाँलाई त 18 पुराण 4 वेद सबैको ज्ञान छ, तैपनि सुनाउनु भएन। किन सुनाउनु भएन त भन्दा आज गायत्री मन्त्र सुनाउला, भोलि वेदका मन्त्रहरू सिकाउनु होला, कर्मकाण्डको विधिहरू सिकाउनु होला, त्यसपछि त म त त्यतैपट्टि भासिन्छु, त्यहाँबाट मलाई कसले निकाल्छ, त्यसपछि आज मैले भ्याइनँ बाबु तिमी जाऊ भनेर पठाउनु होला, त्यसपछि त म त कर्मकाण्डमै विलिन हुन्छु, म त यो जन्ममा पनि यस्तै हो, उद्धार हुने कुरा त भनेर उहाँले सोच्नुभयो। त्यसपछि लाटो जस्तो व्यवहार गर्न थाल्नुभयो, अलिकति मानसिक सन्तुलन नभएको जस्तो व्यवहार गर्न थाल्नुभयो, कान नसुनेको जस्तो, अरूले भनेको पनि कम मान्ने जस्तो गर्न थाल्नुभयो। बाआमा छौन्जेल त उनको जीवन राम्रैसँग चलिरहेको थियो, किनभने बाआमालाई आफ्नो छोराछोरी जस्तोसुकै होस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, सबैको माया बराबरै लाग्छ। र बाआमाको मृत्यु पश्चात उहाँ दाजु भाउजूको शरणमा पर्नुभयो। त्यसपछि उहाँलाई विभिन्न अप्ठ्याराहरू आइपर्न थाले। दाजु भाउजूले विभिन्न प्रकारका नराम्रा व्यवहारहरू गर्न थाले, किनभने उहाँले त केही गर्नुहुन्न थियो, खाने बेला आउनुहुन्थ्यो, खाइदिनुहुन्थ्यो, दिए खाइदिनुहुन्थ्यो, नदिए त फेरि कर गरेर माग्नु पनि हुन्न थियो। मिठो होस् नमिठो होस्, पाकेको होस् काँचो होस्, जस्तो होस् खाइदिनुहुन्थ्यो, त्यसैमा रमाउनुहुन्थ्यो। त्यसपछि भाउजूले भन्नुभयो कि तपाईँको यो भाइलाई म सधैँ सेवा गरेर बस्न सक्दिनँ, केही काम सिकाउनुहोस्, यत्तिकै म सधैँ पालेर बस्न सक्दिनँ, बरु म त माइत गइदिन्छु भनेर जिद्दी गर्न थाल्नुभयो। त्यसपछि भरतले सिकाउन त केही काम, केही सिक्ला केही गर्ला भनेर विभिन्न कामहरू सिकाउनु भयो, तर केही गर्न जान्नु भएन।
खन्न पठाउनु भयो, खन बाबु भनेर दिनुभयो। उनले मान्छे नै पुर्ने जस्तो ठुलो खाउलो खनिदिनु भयो। त्यसपछि त गरी खाँदैन, यसले केही गर्न सक्ने भएन, बरु यसलाई खेतमा गहुँ कुर्न पठाउनु पर्यो, कमसेकम एउटा पुत्लाको काम त गर्ला भनेर त्यतिसम्मको तुच्छ व्यवहार गर्नुभयो र खेतमा गहुँ कुर्न भनेर पठाउनु भयो। खेतमा गहुँ कुर्नका केही चराहरू आएर खाइरहेका थिए। उनले त त्यो धपाउनु पर्थ्यो, तर धपाउनु भएन, किनभने उनले त आफ्नो मन अन्तर आत्मालाई नै भगवान्मा समर्पण गरिसक्नु भएको थियो। उनलाई आएर खाओस् नखाओस् मतलबै थिएन, जा भन्नुभयो, उनी गइदिनु भयो। त्यसपछि उनले सबै चराहरूलाई बोलाउनु भयो। के भनेर बोलाउनु भयो भने रामजीका चिडिया रामजीका पेड खाओ खाओ चिडिया भरो भरो पेट भनेर सबै चराहरूलाई बोलाउनु भयो। सबै चराहरू आएर सुगाहरू आएर खाए, बाली सबै सत्यनाश बनाएर सके र भन्नुभयो कि अब दुई चार दिनमा त्यसलाई काटेर लैहाल्छन्, भकारीमा हालिहाल्छन्, तिमीहरूले नै सबै खाओ भनेर भनिदिनु, सबै खाएर सकाइदिए। त्यसपछि त्यो कुरा सबै छिमेकीले देखिरहेको रहेछ। त्यसपछि भरतजीको दाजु भाउजूलाई सबै कुरा लगाइदिए। त्यसपछि घर गएपछि उनलाई पागल जस्ता विभिन्न कुरा तरहले गाली गरे। त्यसपछि घरबाट पनि निकालिदिए। सबैले पागल पागल भन्थे, उनले जड जस्तो व्यवहार गरेको भएर। तर उनी कस्तो थिए भन्ने कुरो कसैलाई थाहा थिएन। उनी कस्तो थिए त यहाँ भजन मार्फत सुनौँ है त। राम भक्त